चिभेले कपाल कोर्यो, फट्याङ्ग्राले हलो जोत्यो, झिँगाले डल्ला फोर्यो, जलढेलाले जाड खाई छाद्यो अनि आफै सोरो। आयो अर्जुन ओखलढुङ्गेले सोरो। नमस्ते। टासी बेले है हजुर, टासी बेले। यो चाहिँ कस्तो भन्दाखेरि नि, नाच्नेहरूले चाहिँ यसरी पछाडि यसो सुरुमा चाहिँ म्युजिक सुरु हुनुभन्दा अगाडि ढाड मात्रै देखाएर बस्छन् कि हजुर। अनि हामी यो हाँस्ने कलाकारहरू, हँसाउने कलाकारहरू चाहिँ यो त भित्रबाटै एउटा चाहिँ नयाँ सुरुवात गरौँ न भनेर हो के। अब यहाँ आउँदाखेरि के पहिलेको जस्तो माइक हो भने चाहिँ त अब अलिकति अप्ठ्यारै हुन्थ्यो होला। अहिले त हेर्नु सबै चिजको पुच्छर हराएछ के, मेरो पनि हराएछ क्या छैन अहिले। पहिले यहाँनिर यति लामो पुच्छर हुन्थ्यो क्या, अनि तन्काउनै अप्ठ्यारो हुन्थ्यो। अहिले कुन दिनदेखि बाँदरको पनि पुच्छर हराउला जस्तो चिन्ता लागिसक्यो क्या मलाई, होइन? अनि सन्चै हुनुहुन्छ सबैजना? यता पनि सन्चै हो सबैजना, अनि यता पनि सन्चै हो सबैजना। बिरामी भएको मान्छे कोही यहाँ आउँछ त? अनि टाउको दुखेको, घाँटी दुखेको, होइन पेट दुखेको मान्छेहरू त सबै हस्पिटल गइहाल्थ्यो नि। त हाँस्न आएको हो नि त, होइन? अनि रमाइलो गर्नको लागि आएको हो नि। आइया टाउको दुखो, दाँत दुखो भनेर आऊ हो र। अनि किन सोधे त त्यसरी सन्चै हो सन्चै हो भनेर त्यहाँ पछाडिबाट भन्दो रहेछ के। अनि त्यही भएर म चाहिँ खासमा सन्चै हुनुहुन्छ भनेर म भन्दिनँ, किनभने तपाईँहरू त सन्चो भइकन आउनुभएको हो कि यहाँ, हो कि होइन साथी हो? टेन्सन भयो नि त। अनि साथीहरू म छक्क परिरहेको छु के, कलाकार आयो कलाकार आयो, खालि हालखबर मात्र सोध्छ। अनि के के न ल्यायो, के के न ल्यायो, टाउको दुख्या छ कसैले भनिदियो भने कलाकारको हालत के हुन्छ होला सोच्नु त। कि पोको पोको ल्याएको हुन्छ क्या, ल हजुरको टाउको दुख्याएर छ यो सुन्नु नि त एउटा भनेर, होइन? पेट दुख्याएर छ अलिकति दल्नु नि त यो भनेर दिन्छ कि, त्यो पनि होइन होला। अनि एकजना बज्यू चाहिँ त्यो परतिर डाँडामा म अघि गइरहेको थिएँ, बज्यू चाहिँ भन्दै हुनुहुन्थ्यो क्या, होइन कलाकार त ठुलै आयो भन्थ्यो त नानी, म त देख्दिनँ त है भनेको। अनि अघि त्यहाँ नाच्दै थियो त गाउँदै थियो त भनेको, आज त्यो पनि कलाकार हो र मलाई लागेन है भनौँ। किन लागेन त बज्यू भनेको है, ऊ त खालि ताली मात्रै बजा भनेर ताली माग्छ गर्छ, ताली मात्रै माग्दिने क्या, दिनै आएको होइन रहेछ जस्तो लाग्यो मलाई, होइन लाग्यो सर के हो के हो अब। अनि यताबाट आउँदै थिएँ म आउँदै थिएँ, अनि एकजना चाहिँ क्या यस्तो थियो क्या, यस्तो घरि कुनातिर पुग्दो रहेछ होइन, घरि चाहिँ छेउतिर आउँदो रहेछ। त्यसका बाजे माइक पनि गयो। त्यसका बाजे कुलमान घिसिङ नभएपछि यस्तै हो क्या हजुर, टेन्सन मात्रै हुन्थ्यो क्या बिचरा। डिजे दाइले कत्रो टेन्सन भयो, अनि इज्जतको सवाल छ यहाँ, अनि है कुलमान घिसिङलाई चाहिँ सम्झिरहेको छु क्या म, लाइन गएको त होइन होला यो। अनि म के भन्दा यसरी यसरी माथि माथि जाँदो रहेछ क्या, अनि घरि आफ्नो तल छेउ आउँदो रहेछ। अनि चिने चिने जस्तै त लाग्यो त्यसका बाजे मलाई पनि। अनि होइन के भयो दिउँसै हो भनेको, अझ यो त आज त लोछार हो नि। अनि दिउँसो अनि त्यसरी चाहिँ तान्दिने खाइदिने, अनि कलाकारको उहाँ चाहिँ अब कार्यक्रम हेर्नु पर्दैन भनेको यसरी हेर्नुभयो क्या मलाई, होइन? हामी तामाङ मगर शेर्पा भनेको त बुद्धिस्ट हो, बुद्धिस्ट धर्ममा एउटा सानो किरा पनि मार्नु हुँदैन। म त त्यसरी हिँडेको होइन नि नानी, म त किरा मर्छ कि भनेर किरा बचाएको। तरिका पनि खतरा खतरा क्या, बुद्धिस्ट हो नि, बुद्धिस्ट हो नि, किरा त बचाउनै पर्यो होइन। अनि ए हो र भनेको परतिर गएर त ड्याङ्ग यसरी लडिहाल्नु भयो क्या उहाँ त। ओ बाजे लड्नुभयो भनेको होइन होइन लडेकै छैन, म कहाँ लड्छु नानी रे। अनि यसो हेरेको त हातमा के के आइरहेको थियो क्या, अनि गर्नुभयो क्या यसरी, आजा गोबर रहेछ झन्डै के रे क्या, धन्न मेरो कपडामा चाहिँ लागेन है नानी, धन्य क्या गफाडी क्या होइन। अब खाने मान्छेको सानै बेग्लै हुन्छ क्या। अनि घरमा पुगेपछि चाहिँ
बुढै मैले चाहिँ आज झन्डै उगिल्टेर आएको क्या फेरि, म तँलाई आज छोड्दैन है
भनेर भन्दो रहेछ। अनि त्यसको पाल चाहिँ अनि बुढीको आवाज तलै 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 कुकुरको मुत होइन घिचेर आइस भनेर भनिदियो क्या। अनि बुढीले त यस्तो हेरेको त
ए कुकुर मुख खाना जस्तो लाग्छ तँलाई म पडाइ पडाइ पडाइ।
पड्काइयो क्या। फेरि अहिले फेरि नानी हिंसा गर्नु हुँदैन। पुलिसलाई एकदम तन्तारी आउँछ, लगिरहेछ क्या, समातेर लगियो। अनि हाम्रो चाहिँ नि असै साहबले सोध्नु किन कुद्नुभयो, जाँड खाएर तपाईँ रक्सी पिट्ने, के अरे रक्सी पिट्ने भन्नु आएको होइन, स्वास्नी पिट्ने, This is the one type of joke, guys. अनि कुट्ने
होइन सर, मेरो स्वास्नी मलाई साह्रै माया लाग्छ, म पिट्दिनँ। मेरो त त्यसले मेरो त इज्जत राख्न सकिन सकिनँ। त्यसले मलाई त्यत्रो 1600 रुपियाँको ब्याग तानेर आउँदा कुकुरको झोल भनेर इज्जत फालिदिने रक्सीको। मैले कस्तो पिएर आएको छु क्या, कस्तो खाएर आएको छु, मेरो 5000 रुपियाँ गएको छ, त्यसले कुकुरको मुख भन्दिने सर, त्यही भएर पिटेको सर मैले त्यसलाई।
भनेर भन्दो रहेछ। जडाएको गफै खतरा फेरि। हाम्रो गाउँको एउटा दाइ छ होइन, जाँड खाइसकेपछि चाहिँ रक्सी खाइसकेपछि पिट्ने मात्रै होइन क्या, पढ्नु भएको होइन क्या खासमा उहाँले, तर जाँड खाइसकेपछि एकछिन पछाडि क्या what you saying man, what what look what दिन्छु black to black, you laying me, I am playing me you with come on come on, my खुट्टा चलिङ हात चलिङ, I am danger people. त्यस्तो भनिदिरहेको। इङ्ग्लिस दिने चिज हो त्यो खतरै जिनिस हो होइन, अलिअलि लाउँदै हुनुहुन्छ क्या। अघि एकजना बज्यूले सेसे सेसे नानी सेसे भन्दै थियो, म जान्दिनँ फेरि, मलाई आउँदैन हजुर, यो आउँदैन, म खाँदिनँ भने। तर त्यही भएर मलाई जोसै आइरहेको छैन क्या, खाएको भए अलिक टेन्सन पनि हुन्थ्यो होला। पेट यत्रो ठुलो छ क्या हजुर मेरो फेरि। अनि यो पेट चाहिँ कि खान पाएको मान्छेको हुन्छ कि खानै नपाएको मान्छेको हुन्छ क्या, यो खानदानी पेट हो फेरि, यो डेन्जर हो फेरि पेट चाहिँ के, लास्टै समस्या। तर यो पेटको के बेफाइदै बेफाइदा छ यो पेटको। जुत्ता लाउन खोज्छु, कार्यक्रममा आउन चाहिँ खोजेको जुत्ताको तुना लाउँछु, तुना भेट्दै भेट्दिनँ कि म। बसेर तुना लाउँछु हुँदैन, उठेर तुना लाउँछु हुँदैन, सुतेर तुना लाउँछु हुँदैन, पटक्कै कहीँबाट हुँदै हुँदैन क्या तुना लाउने बेलामा। अस्ति ससुराली गएको, त्यसका बादै खोलिदिइहाल्यो फेरि, कोही त पट्टिन्थ्यो कि खुसी भयो चिप्ली भयो क्या। अनि त्यसपछि मासुको चोक्टा चाहिँ चट्ट खाएको है, सुरुमा यस्तो लिन खोजेको फुत्त झऱ्यो क्या। अनि हाम्रो संस्कारमा के छ भने सुरुको घाँस झऱ्यो भने चाहिँ स्वास्नी अर्कोले उडाइदियो नि कान्छा, अनि त्यो त खानै पर्छ, खोजेर खानै पर्छ भन्ने हिसाबले खोजेको कहीँ भेट्दिनँ। अनि लास्टमा कहाँ चाहिँ पुगेछ झुर्क उठेको, त्यसको बाद यहाँनिर बसेको छ क्या। यति चाहिँ फाइदा हो यसले। तर मलाई दिउँसै आएको थिएँ म यहाँ त्यो डाँडामा बस्दा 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 गरेँ। अनि नेताजीहरूको एकदम धेरै चाहिँ भाषण भयो क्या। के लाग्छ भन्दा मैले यो आलेको डाँडामा मैले निश्चित रूपमा हामी आउँदै गर्दाखेरि पनि मैले अरू थुप्रै स्थानीय नेताहरूले मैले हामीलाई बोल्नै दिएन, त्यही भएर अहिले हामीले बोल्न परेको स्थिति हो।
निश्चित रूपमा हामीले तपाईँहरूको अनुहार के देखिराखेका छौँ भन्दाखेरि भने यो पूर्णिमाको जुन भन्दा पनि एकदम धपधप बोलेको कालो देखिराखेको छु भनेर म भन्दिनँ, त्यस्तो खालको भनिराखेको थियो। अनि अर्को पनि आयो त्यतिखेर होइन, नेताजीको त लामो भाषण थियो हजुर।
ए बाबा, कति मात्र भाषण गर्नु सक्नु मान्छेले यही हतार हतार भइसकेको छ भाषणमा। भाषण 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 म त यो कुरा केही छैन, प्रगति केही छैन। भल्लै यही डोजरले त ड्याङडुङ हालेको मात्र रहेछ। गफ मात्र गर्ने।
त्यस्तो खालको चाहिँ अब गफ दिने क्या नेताले चाहिँ। हुन त नेताको काम गरेकै गफ दिने हो नि, काम गर्ने त कामदार छँदैछ नि होइन। के मान्छेको कुरा सुन्दा पनि मलाई ताजुब लाग्छ, अचम्म लाग्छ। के अरे उहाँहरूले अघि नै बोलेर जानुभयो, त्यो चाहिँ मलाई नौटङ्की नै हो जस्तो लाग्छ। हेर्नुहोस्, त्यो नौटङ्की नै हो त्यो होइन। के अरे त्यसो हुँदाखेरि यो लोसार कार्यक्रममा खाउँ हजुर रमाउँ भन्ने चाहन्छु भन्दै थियो। कलाकार त कहिले आउँदैन, अनि कलाकार आउँदाखेरि खतरा तरिकाले आउँदो रहेछ फेरि।
उनले पनि मलाई वा गरेर हेरेको हेरेको होइन, मैले पनि वा गरेर हेरेर बसेँ। मैले त यति साह्रो लजाइ कि, यति साह्रो लजाइ कि नित्य कसम अहिलेसम्म त्यस्तो लजाएको मान्छे मैले देखेको थिइनँ र देख्न पनि नपरोस् हजुर। नित्य खतरा कि त्यो त मलाई टेन्सन लाग्यो दाजु।
खतमै रहेछ नि केटो होइन? यो टोपीवाला चाहिँ साह्रै मन पर्यो मलाई त। शेर्पाको रीति के छ कुन्नी, आँटेर लैजाउँ कि के हो? झ्याप्पै हानिदिउँ कि कसो? दिने हो नि होइन? म त फेरि खत्रै हानिदिने हुन्थेँ।
भनेर कलाकारले चाहिँ अब त्यति मात्रै भन्न पाएको थियो है। एउटा बज्यू चाहिँ खुब टेन्सनमा हुनुहुन्थ्यो। अनि मैले यसो एनालाइसिस गरेँ, हेरेँ यो बज्यू किन चाहिँ यस्तो साह्रो टेन्सन होला भनेको, बिहानै कलाकार आउँछ अरे भनेर चाहिँ बज्यूको घाँसै नकाटी आउनुभएको रहेछ क्या। अनि उहाँले के सोच्नु हुँदो रहेछ भने सोचिराख्नु भएको थियो क्या। हो पनि होइन, उहाँ कार्यक्रममा चाहिँ ठुल्ठुला मान्छे आउँछ भनेर आउनु भयो होला, उता बाख्रा भाइ आएको आनो गर्नु अहिले झिङ्गा छिर्छ फत्तै फेरि बिचरा बज्यूलाई हेर्न मन छ है। अनि बसिरहेको बाख्रा चाहिँ यताउता तन्किँदै थियो कि, अनि अल्झियो होला क्या सायद बज्यूको घरमा। अनि त्यो खालको चाहिँ अल्झिँदाखेरि चाहिँ यो खरी खालको बाख्रा हो क्या फेरि, अब लामकानेको त यस्तो हुन्छ फेरि होइन, मुन्छे होइन, टेन्सन छ नि त होइन। अब त्यसो भइसकेपछि त अब जानै पर्यो बज्यू। तर बज्यूलाई एकदम रमाइलो गर्न मन छ क्या। अनि वरिपरि यस्तो डाँडामा हेर्नु त कस्तो राम्रो राम्रो चाहिँ अब ऊ हुनुपर्ने हो नि त। कागको धुन कस्तो मिठो छ होइन, कोइलीको त खत्तमै हुन्छ, कागको मात्रै डेन्जर हुन्छ। दिउँसो भएको त काग पनि आउँथ्यो होला होइन, त्यस्तो डेन्जर छ। अब कसैलाई चाहिँ फेरि भर्खरको चाहिँ अब भर्खर अस्ति चाहिँ अब जन्माएर आएको ऊ आमाहरूलाई पनि तनाव छ क्या फेरि। उहाँ कार्यक्रम हेर्नुपर्ने छ, कोक्रामा नानी राखिरहेछ, कति कराउन सक्यो, एकछिन चुप लाग। नानीले पनि सङ्गीत बुझ्छ क्या फेरि, यताबाट फेरि कलाकारले मादल बजाइदियो, नानी चुप, तपाईँहरू पनि चुप क्या। अनि त्यतिकै फेरि नानी चुप, अब बाजे फेरि चुप हुन्छ क्या। कस्तो भन्दाखेरि योभन्दा बढी त आउँदैन, त्यति नै हो। धन्न के आज चाहिँ सिकान आएको थिएन क्या मेरोमा, कसम साथ दिइरहेको क्या होइन, नत्र साथ दिँदैन क्या हजुर, टेन्सन हुन्छ होइन नदिँदाखेरि त, नत्र कस्तो बज्थ्यो होला क्या होइन। ल हस् हजुर, एकदम छोटकरी गरौँ भन्ने चाहिँ कुरा आयो, म एकदम छोटकरी गर्छु हजुर। हामी पनि नेता हुन त डेन्जर हो क्या, दिएपछि दिएको छ दिएको छ दिएको छ होइन, अरूले त फेरि चान्स नदिने कि जस्तो नि हुन्छ, तर अब अरू पनि एकदम लाइनमा हुनुहुन्छ। अब चाहिँ एउटा चिज चाहिँ सुनाएरै जानु पर्यो होइन, किनभनेदेखि हाम्रो चाहिँ परिवेश कस्तो छ भन्दाखेरि अब जानै पर्ने छ होइन, अब काम गर्नै पर्ने छ। फेरि आफ्नो त कस्तो भन्दाखेरि म नि छिटै पुग्नु छ, आफ्नो त कस्तो भन्दाखेरि ए पढिन लेखिन उनैले जागिर पनि खाए। मेरो स्वर त फेरि खतरा छ नि, अघि सुषमा दिदीको भन्दा नि डेन्जर हो कि। ए पढिन लेखिन उनैले जागिर पनि खाए, पढ्ने बेला गुच्चा खेले अहिले दुःख पाए, यही घरको किचकिचले सास घिटी घिटी, यही घरको किचकिचले सास घिटी घिटी, कोही म त स्वास्नी पीडित, म त स्वास्नी पीडित। ए दिनका दिनै लुगा फेर्छे मैले पर्ने धुन, दिनका दिनै लुगा फेर्छे मैले पर्ने धुन, कुन दिनमा लेख्या रहेछ यिनको पोइ हुन। यही बुढीको किचकिचले सास घिटी घिटी, यही बुढीको किचकिचले सास घिटी घिटी, भोइ म त स्वास्नी पीडित, म त स्वास्नी पीडित। फेसबुकतिरै ध्यान छ उनको बुझ्दिनन् चाहना, कैयौँ दिन घर नआउने थुप्रै छन् बहाना, यही पिरले मर्छु होला सास घिटी घिटी, यही पिरले मर्छु होला सास घिटी घिटी, गई म त लास्टै पीडित, म त स्वास्नी पीडित। उजुर गरौँ कता गरौँ उनकै हितमा कानुन, किन मलाई यस्तो दुःख उनै दैव जानुन्, यही पिरले मर्छु।